फेरि चितवन पर्ने भएको हुनाले खालि हजुरहरूसँग भेट्ने एउटा प्रेरणा दिने संस्था, अत्यन्त आत्मीय मित्रहरू, फेरि नेपालमै एउटा मात्र महिला सभापति भएको हाम्रो कास्की शाखामा साथीहरूलाई पनि यो देखेपछि यत्रो कास्कीको प्रेरणा छ, अरू जिल्लाले पनि प्रेरणा हुन्छ। त्यो भवन हेर्नु, त्यहाँको ब्लड ब्याङ्क होइन, त्यो त अरूलाई पनि अनुकरणीय हुन्छ। संस्था मात्रै चलाएको छु, पद लिएको छु भनेर 20 वर्ष 40 वर्ष सभापति भएर एउटै ठाउँमा बसेको छ।
हाम्रो त एक कार्यकाल अब त दुई कार्यकाल हुँदै हुँदैन।
40 वर्ष भयो। अब 40 वर्ष बसेको मान्छेले के गर्नु भने उसको भवन पनि छैन,
झोला लिएर हिँडेको
झोला लिएर हिँडेको छ। अस्पताल के भन्छ, अस्पतालबाट छेउमा गएर ब्लड ब्याङ्क खोलिदिएको छ, कर्मचारी तलब खान पाएको छैन, कुचो लाउने मान्छे छैन। त्यस्ता पनि शाखा छन्। यहाँ आएर हेरेपछि ओहो होइन, कसरी गर्नुपर्छ संस्थामा भन्ने कुरा त्यो पनि थाहा भयो। त्यस कारणले एउटा प्रशिक्षण स्थल हो कास्की जिल्ला शाखा, रेड क्रसको अभियान। त्यस्ता अरू पनि केही जिल्लाहरू छन्। उपशाखाको दृष्टिकोण हेर्ने भने चितवन पनि त्यो लिन सकिन्छ, धेरै काम गरेका छन्। अब कतिपय जिल्लाहरूको नाम मात्रको उपशाखा छन्, त्यो पनि खल्तीमा छन्। चुनावमा बडा चाहिँ पार्टीकै सब जस्तो गरेर आउने, अरू बेलामा नाम मिसाएर नहुने, त्यस्तो छ। त्यस्तो गर्नु हुँदैन, किनभने त्यो भनेको संस्थाप्रति आघात हो। र स्पोर्ट गतिविधि जसरी सञ्चालन गर्छ त्यसको लागि हजुर हाम्रो बल बुद्धि बर्कत जे लाग्छ त्यसमा हामी लागौँ, अझै पनि लाग्नुपर्छ। भएको पछि त फेरि स्वीकार्नै पर्यो होइन। अब अहिले यस्तो भएछ हामी यसो गर्दैनौँ भनेर पनि भएन। त्यसलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ र कसरी फेरि पनि एउटा चाहिँ स्मुथ रेड क्रस बनाउन सकिन्छ, त्यसको लागि हजुर हामी सबैको योगदान होस्। यति नै हजुरहरूसँग म निवेदन गरौँ। अब हजुरले पर्खिनुभयो, हिजो पनि भेट्न सकिन्छ कि भने हिजो पनि टाइम मिलेन होइन। आज पनि बिहान त्यहाँ भवनको के अरे कार्यालय उद्घाटनको एकछिन भयो, अनि त्यहाँ गएर बसेपछि मैले सोचेको थिएँ अब प्रमुख अतिथि यहाँको कुनै मुख्यमन्त्री सन्त्री आउँछन्, त्यही भइहाल्छ, हामी चाहिँ फुत्त यहाँ आउँला होइन भन्ने थियो। र शुभकामना राखेर जय कास्की, कास्की रेड क्रस, यो चाहिँ हामी सबैको प्रेरणा हो।
आउनुभयो, हामी एकदम खुसी छौँ।
कास्की।